अब मेडिकल साइन्समा पनि इम्प्रुभ भयो, एकदम इम्प्रुभ भयो। एनेस्थेसिया, उहिले उहिलेको मान्छेहरूलाई अपरेसन गर्नु पऱ्यो भनेदेखिलाई नलट्याइकन गर्थ्यो अरे, कस्तो गाह्रो काम, नलट्याइ हात काट्नु कस्तो साह्रो काम, छुरी काँटा चलाउनु। अब एनेस्थेसिया आयो, भेरी गुड, लट्याउने क्लोरोफर्म आयो, एनेस्थेसिया आयो होइन, लट्याएर अपरेसन गर्छ, राम्रो। तर पछिबाट हेर्दै जानुहोस्, अहिले बताउँदै जान्छु म यसैलाई एन्टिक्राइस्टले कसरी चाहिँ आफ्नो पक्षमा लगाउँछ, अहिले बताउँदै जान्छु म तपाईँलाई। त्यो पछि आयो प्लास्टिक सर्जरी आयो, फिलाको मासु काटेर गालामा लगाइदियो, प्लास्टिक सर्जरी। यो राम्रै छ, यो पनि मान्छेलाई फाइदै हुँदैछ, प्लास्टिक सर्जरीले कति कुरो फाइदै हुँदैछ होइन, फाइदाकै छ। त्यहाँदेखि आयो ट्रान्सप्लान्टेसन अफ बडी पार्ट्स, शरीरको अङ्गहरूमा प्रत्यारोपण गर्नु। जस्तो मेरो आँखा बिग्रियो भने अर्काको आँखा लाउनु सकियो, जस्तो गाडीको कलपुर्जा बिग्रिँदाखेरि कलपुर्जा फेर्छ नि, त्यस्तै मान्छेको कलपुर्जा अङ्ग बिग्रेको खण्डमा अर्कोको अङ्ग लाउनु पाइयो। कसैको किडनी बिग्रियो भने किडनी डोनरकोमा जान्छ, उसको किडनी निकालेर उसकोमा लगाइदिन्छ, ट्रान्सप्लान्टेसन होइन, प्रत्यारोपण। यो पनि राम्रै हो नि, धेरै राम्रो भइराखेको छ अहिले। एउटी स्त्री जसको खुट्टा भाँचिएको थियो, काटिएको थियो, उसलाई खुट्टा नक्कली लगाइदिएर राम्रो भयो, माउन्ट एभरेस्ट पनि चढिन् उसले त, हो, त्यति साह्रो ट्रान्सप्लान्टेसन, अङ्ग प्रत्यारोपण गरेर हो। यो राम्रै कुरा छ, तर एन्टिक्राइस्टले कसरी चाहिँ यसलाई आफ्नो स्वार्थमा लगाउँछ त्यो भन्दै अहिले म अगाडि बढ्नेछु प्रमाणसहित। त्यहाँदेखि इन्भेन्सन, यो आविष्कारहरू बढ्दै गयो, मान्छेले के के बनाउन थाले, के के बनाउन थाले, ज्ञान विज्ञानको उन्नति हुँदै गयो। ती सबैमा मान्छेलाई फाइदा फाइदा छ, धेरै कुरामा विज्ञानले मान्छेलाई फाइदा दिएको छ। अच्छा, अब दानियलको किताबमा भनिएको छ, इङ्ग्लिस भर्सन हेर्नुभयो भने 12:4मा, दानियल 12:4मा, अन्तिम समयमा मानिसहरू एक ठाउँबाट अर्को ठाउँ खुब यात्रा गर्छन् अनि ज्ञानको वृद्धि हुनेछ। इङ्ग्लिस भर्सन हेर्नु पर्यो तपाईँले, ज्ञानको उन्नति हुनेछ भनेर लेखेको छ। हो, अब अहिले ज्ञानको उन्नति हुनु, नलेज बढ्नु चाहिँ एन्टिक्राइस्टको लागि फाइदाजनक हुँदैछ। अब तपाईँलाई बताउँछु म, अबको साइन्टिस्टहरूले कस्ता कस्ता कुरा बनाउँदै रहेछन्, साइन्सको उन्नति कहाँ पुगेछ, तर यो चाहिँ एन्टिक्राइस्ट आउने लक्षण है। यहाँ लेखेको छ हिमालय दर्पण 16 तारिक मे 2017को, चाँडै हावाबाट पानी बनाउने मसिनको सपना पुरा हुने।